क्याप्सन बागलुङ, पर्वत र म्याग्दीको साथीहरूसँग हिमसरसँग कुरा भएपछि हिमसरलाई मात्रै किन सिकाउने, सबै साथीहरूले सिक्दा राम्रो होला अथवा भन्ने मैले सोचेँ। अनि त्यसरी मिटिङको यो आयोजना 1 बजे 4 बजे 3 बजेतिर यो आजको बैठक राखेको थिएँ। अनि काठमाडौँको नि केही साथीहरू मैले फेसबुकमा राखेको छु। अनि फेसबुकमा राखेको हुनाले साथीहरू पनि जोडिनु भएको हुनाले काठमाडौँबाट पनि साथीहरू जोडिनु भएको छ, अनि त्यहाँ अन्तबाट पनि जोडिनु भएको छ। अब देवराज पन्तज्यू केन्द्रीय सदस्यज्यू आउनु भएको छ कि छैन, अथवा भने भिडियो अन गरेर यसो स्टार्ट गरिदिनु होला।
विजयराज हो सर, विजयराज, देवराज होइन, विजयराज।
देवराज होइन, विजयराज है। बसन्त कुमार कर्मचार्यज्यू अब अग्रज दाई हुनुहुन्छ केन्द्रीय सदस्य। अब हेमबहादुर छेत्री सर अब जिल्ला हाँकेको मान्छे, राजु केसी पर्वत जिल्ला हाँकेको मान्छे, अनि गण्डकी प्रदेशको उपाध्यक्षज्यूहरूसँग चिनजान भएको थियो, नाम चाहिँ बिर्सेँ मैले अनि लेख्न सकिनँ। अब जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ होला, पालिका अध्यक्षज्यूहरू हुनुहुन्छ होला, सबै क्याप्सन सदस्य, विद्यालयको सञ्चालक, प्रिन्सिपल शिक्षक साथीहरूलाई म स्वागत गर्न चाहन्छु। अब सबै शिक्षक प्रिन्सिपलज्यूहरूले चाहिँ यति नियम पढ्नुपर्छ भनेर मैले अस्ति बागमती प्रदेशको बैठकमा राखेको थिएँ। हामीलाई अहिले आकर्षित हुने भनेको चाहिँ राष्ट्रिय शिक्षा नीति आइसकेको छ। अनि विद्यालय मापदण्ड तथा निर्देशिका 2072 चाहिँ अहिले पनि एक्टिभ छ, अर्को निर्देशिका बनाएको छैन। अब अहिले चाहिँ शिक्षा ऐन पनि संसदमा छ, शिक्षा नियमावली 69को दशौँ संशोधन हामीलाई लागू छ, शिक्षा निर्देशिका मैले भनिहालेँ। अब यो शिक्षा नीति सबै कुरा चाहिँ अब यहाँहरूको पालिकाहरूमा नगरपालिकामा बनाएको छ। म चाहिँ टोखा नगरपालिकामा अवस्थित हुनाले टोखा नगरपालिकाले बनाएको शिक्षा ऐन 2075 यो सहकारी कार्यविधि यस्तो यस्तो बनेको छ, तपाईँहरूको पनि स्थानीय तहमा बन्यो होला। यतिखेर त्यहाँ भएको केन्द्रीय नेतृत्वहरू, प्रदेश नेतृत्वहरू अनि जिल्ला अध्यक्षहरू अलिक सक्रिय भएर हाम्रो नीति निर्माणमा चाहिँ अब यहाँहरूले ध्यान दिनुपर्छ भन्ने हो मेरो कुरा। अब अहिले चाहिँ कोरोनाले गर्दाखेरि हामीलाई अप्ठ्यारो पार्यो भनेको भर्चुअल क्लास चाहिँ के बेस्ट हो त भनेर अहिले चाहिँ मलाई मात्रै नलेज भएको, अब यहाँलाई मलाई भन्दा पनि बढी नलेज पनि हुनसक्छ, र मैले हेरेर प्र्याक्टिस गरेर हेरेको सफ्टवेयरहरूको बारेमा चाहिँ गुगल जी सुट चाहिँ
सर, एउटा स्लाइड सो गरिदिनु सर, सानो देखियो, स्लाइड सो गरिदिनु पर्छ।
स्लाइड सो गर्दाखेरि चाहिँ एनिमेसन गर्न बिर्सेछु कि मैले फेरि। अनि अब गुगल जी सुट चाहिँ एकदम फ्री भर्सनमा धेरै साथीहरूले आफैले चाहिँ रजिस्टर गरेको छ। अहिले आजभोलि चाहिँ एकदम टाइट गरेको छ, 2-3 पटक रिजेक्ट गरिरहेको छ। यसको चाहिँ अथोराइज डिलरसिप छ कि छैन मलाई थाहा छैन, मैले पनि नचलायो भनेर धेरै कुरा थाहा छैन। तर स्टुडेन्टको भ्यू अफ पोइन्ट भ्यूबाट हेऱ्यो भने चाहिँ गुगल सुट चाहिँ बेस्ट छ, किनभने बच्चाको जस्तो मोबाइलमा पनि ल्यापटपमा पनि सजिलैसँग क्लासरुमहरू खुल्छ। अनि पढाउने बेलामा चाहिँ गुगल मिटमा गएर पढाउन मिल्छ। अब त्यसमा पनि साथीहरू फ्री भर्सनमै चलाइरहनु भएको छ कि, त्यो फ्री भर्सनमा नचलाउनुहोस्, तपाईँ रजिस्टर गरेर एक वर्षलाई फ्री दिएको छ। अहिले चाहिँ माइक्रोसफ्ट टिम्स गुगल सुटले एजुकेसन इन्टरप्राइज भनेर ल्याइसक्यो उसले। उसले चाहिँ $4 र $2, टिचरलाई $2, विद्यार्थीलाई $4 पर मन्थ लिने गरी चाहिँ राम्रो पनि अपडेट ल्याएको छ। तर मलाई जहाँसम्म लाग्छ यो फ्री भर्सन पनि रजिस्टर गर्नुभएको छ भने चल्न दिन्छ। यदि तपाईँहरू फ्री भर्सनमा हुनुहुन्छ भने छिट्टै रजिस्टर गरिहाल्नुहोस्, किनभने कोरोना पछाडि यो बन्द गरिदिन सक्छ, तपाईँलाई फेरि यत्रो धेरै गरेको सेटिङहरू लस हुनसक्छ। अब माइक्रोसफ्ट टिम्स चाहिँ मैले चलाएको छु, मलाई चाहिँ यो निदेश मास्के भन्ने चाहिँ यो फोन नम्बर यहाँ राखेको छु, उहाँको सहयोगमा चलाएको हो। यो नम्बरहरू पछि स्लाइड माग्नुहुन्छ भने मलाई मेरो मोबाइल नम्बरमा तपाईँको इमेल र नाम लेखेर पठाउनु भयो भने म पठाइदिन्छु, अहिले नटिपी पनि हुन्छ। अनि वेदा गुरु भन्ने सफ्टवेयर छ, यसको पनि नम्बर यहाँ राखेको छु मैले। यो पनि ई पोर्टल छ, यसमा सबै कुरा तपाईँको होमवर्क दिने, असाइनमेन्ट दिने, अनि जुम जोडिदिएको छ। अनि फ्री भर्सन जुम पनि चलाउन सक्नुहुन्छ 40 मिनटवाला पनि। तपाईँले पेड भर्सनको जुम किन्नु भएको छ भने पनि त्यसलाई जोडिदियो भने यो चल्छ। अनि।
यसमा अनलाइन इक्जामिनेसन पनि छ। क्यानोई सफ्टवेयर निकुञ्ज घिमिरे, उहाँको नम्बरहरू यहाँ राखेको छु। यो चाहिँ पर स्टुडेन्ट 5 रुपिस भनेर भन्नुभएको छ। यहाँ अहिले उपस्थित हुनुहुन्छ मिटिङमा पनि। अर्को बैठकमा उहाँलाई पनि म टाइम दिन्छु र उहाँको सफ्टवेयर कस्तो छ, कसरी इक्जाम सेट गर्ने भन्ने कुरा हुन्छ, अरू पढाउने कुरा पनि छ, धेरै कुरा छ यो सफ्टवेयरमा। अनि ई डिजिटल नेपाल भन्ने छ, सुजन श्रेष्ठ, उहाँ पनि यो बैठकमा आउनुभएको छ, उहाँको नम्बर पनि राखेको छ। यो 5वटा सफ्टवेयर चाहिँ कम्प्लिट LMS हो, लर्निङ म्यानेजमेन्ट सिस्टमको लागि चाहिँ चाहिने चाहिँ कम्प्लिट चाहिँ भएको चाहिँ मैले भेटेको चाहिँ 5वटा छ। अरू अरू पनि छ होला, तर अरू चाहिँ अहिले आएको छ, धेरै महँगोहरू पनि छ, पर स्टुडेन्ट 300 500 भन्ने पनि छन्। ती धेरै महँगो चाहिँ किन चलाउने र भनेर यो चाहिँ यो तिनवटा चाहिँ नेपाल मेड सफ्टवेयरहरू भयो हाम्रो, यो दुईवटा चाहिँ इन्टरनेसनल सफ्टवेयरहरू भयो। यो गर्नुभयो भने तपाईँले अहिले कोरोनाको बेला मात्रै होइन कि यो पछि पनि सधैँ चलाउन सक्नुहुन्छ। बिदाहरू पऱ्यो भने म त हप्ताको 2 दिन बुधबार र शनिबार चाहिँ अनलाइन क्लास गर्ने, भौतिक कक्षा नचलाउने अनि थ्योरिटिकल क्लासहरू सबै त्यहीँ पढाउने भन्ने सोचेको छु। अर्को चाहिँ मैले युज गरेको ग्राफिक ट्याब्लेट छ, राज महर्जनले काठमाडौँबाट सप्लाई गर्नुभएको थियो। बिचमा उहाँले 2000 जति ग्राफिक ट्याब्लेट ल्याउनु भएको थियो, अहिले सबै बिक्री भएर अहिले मार्केटमा छैन। अहिले यो ग्राफिक ट्याब्लेट चाहिँ निदेशकले पनि मगाएको छ, यहाँले भने मगाइदिनु सक्नुहुन्छ उहाँले चाहिँ। यो चाहिँ किन चाहिएछ भन्दा प्री स्कुलमा सबैले अफ गर्नु न,
ल।
प्री स्कुललाई पनि क ख गरेर सिकाउने, केही चित्र बनाएर सिकाउनलाई पनि एकदम बेस्ट छ। अर्को कुरो चाहिँ म्याथमेटिक्स पढाउनलाई चाहिँ यो सब राम्रो छ। यो मैले प्रयोग गरेर हेरेको छु। यो 16,000 प्लस भ्याटमा आउँछ। प्रत्येक टिचरले घर घरमा बसेर चाहिँ यो म्याथमेटिक्स पढाउनलाई एकदम सजिलो हुन्छ। 11 12 को फिजिक्स, केमिस्ट्री, म्याथ तिनटै पढाउनलाई धेरै कलेजहरूले किनेको छ। हामीले पनि स्कुल लेभलमा युज गऱ्यो भने राम्रो हुन्छ भनेर यो नम्बरहरू पनि राखेको छु। उहाँहरूले एडभान्स माग्नुहुन्छ, एडभान्स दियो भने चाहिँ अनि जस्तो पर्वतको सबै स्कुल मिलेर यति पिस चाहियो भन्यो भने यहाँ तपाईँहरूलाई मगाइदिन सक्छु। अनि मगाएर एकजना आएर लाने अथवा पैसा के गर्ने उसलाई चाहिँ ब्याङ्कबाट पठाइदियो भने तपाईँलाई बिल पठाइदिने पनि गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ बुटवलतिर, धनगढीतिर, उहाँ नेपालगञ्जमा अनि दाङमा पनि मैले पठाएको छु। दाङमा चाहिँ मैले पठाएको छु गोर्खा स्कुललाई चाहिँ 20वटा चाहिँ पिस पठाइदिएको थिएँ। अनलाइन इक्जामिनेसन चाहिँ कसरी गर्न सकिन्छ भने माइक्रोसफ्ट टिम्सको फर्म्समा पनि जो माइक्रोसफ्ट टिम्समा अहिलेसम्म जोइन भएको छैन, रजिस्टर छैन भने बाहिरको मान्छेले पनि जाँच दिन सकिन्छ। आज म त्यो सिकाउन चाहन्छु। गुगल फर्म्समा पनि फ्री भर्सन पनि चाहिन्छ अथवा जिमेल भएपछि त्यहाँ चलि नै हाल्छ सजिलैसँग। रजिस्टर छ भने चाहिँ जी सुटबाट चलाउन सकिन्छ। यसको बारेमा चाहिँ सागर सर हुनुहुन्छ, अहिले सागर सरले तपाईँलाई बताउनुहुन्छ। अब जस्तो तपाईँ गुगल क्रोममा, गुगल सफारीमा, फायरफक्समा, माइक्रोसफ्ट एजमा जुन ब्राउजरहरू छ त्यो ब्राउजरमा गएर माइक्रोसफ्ट फर्म्स गर्नुभयो भने यो easily create surveys, quizzes and polls भन्ने छ। यो क्विजेस चाहिँ हामीलाई परीक्षा लिन सकिन्छ। अब त्यो गर्नलाई के चाहिन्छ त भन्यो भने यसो thakin1967hotmail.com चाहियो, त्यो भयो भने राम्रो। अर्को चाहिँ तपाईँको आउटलुक भयो भने राम्रो, जिमेल भयो भने चल्छ, तर जिमेलमा चाहिँ अलिकति लामो साइन अप गरेर रजिस्टर गरेर त्यसलाई सेटिङ मिलाएपछि मात्रै एलाउ गर्छ। किनभने यो आउटलुक, हटमेल र याहु चाहिँ अहिले माइक्रोसफ्टले किनिदियो, यो यसको हो। अहिले लेटेस्ट भर्सन चाहिँ त्यसको आउटलुक हो। आउटलुक तपाईँले घरमै बसेर बनाउन सकिहाल्नुहुन्छ। जिमेल चाहिँ फेरि गुगलको हो। त्यस कारण यिनीहरू दुईजना प्रतिस्पर्धी पनि हुन्। अब यिनीहरूको धेरै सफ्टवेयरहरू एक्सचेन्ज पनि छन्। फेरि यसरी मेल लगइन गरेपछि त्यसपछि क्वेसनहरू बनाउन सकिन्छ। यो क्वेसन बनाउने कुरा म अहिले त प्र्याक्टिकली तपाईँलाई देखाउँछु। अनि एउटा कुरो चाहिँ अब अनलाइनमा जाने बित्तिकै पावर पोइन्ट चाहिँ मस्ट हो। पावर पोइन्ट चाहिँ सबै टिचरले जान्नुपर्छ। अनि डिजिटल मेटेरियल कसरी बनाएको छ भन्ने कुरो चाहिँ पछि तपाईँहरूलाई चाहियो भने फेरि रिक्वेस्ट गर्नु, कुनै बेला मलाई फुर्सद भयो होला म यो तपाईँको टिचरहरूलाई र विशेष गरेर कम्प्युटर टिचरलाई सिकाइदियो भने चाहिँ उहाँहरूले नै अरूलाई सिकाउनुहुन्छ। यहाँ पनि मेरो स्कुलमा पनि मैले त्यसरी नै गरेँ। कहिले कम्प्युटर नछोएको, अन अफ पनि नगरेको मान्छेले पनि 8-10 दिनमा 15 दिनमा चलाउने बनाइएको छु। अब गुगल फर्मको बारेमा चाहिँ अब सरोज महर्जन भन्ने पनि छन्, उहाँले पनि यो चलाउनु भएको छ। उहाँले चाहिँ 50-60 घन्टा चाहिँ यो गुगल जीसुटको चाहिँ अनलाइन क्लास लिएर उहाँ पनि एक्सपर्ट हुनुहुन्छ। कुमार थापा बृहस्पति स्कुलले पनि उहाँ पनि एक्सपर्ट हुनुहुन्छ। अन्जु भट्टराई अक्षरा स्कुलको पनि उहाँ एक्सपर्ट हुनुहुन्छ। मैले बुझेको चाहिँ है, अरू योभन्दा बढी थुप्रै छन् त, तर स्कुल जसले स्कुलमा चलाएको छ त्यही मान्छे नै प्र्याक्टिकली सिकाउन सकिँदो हुँदो रहेछ कि। अब सागर दाहाललाई आज बोलाएको छु, सेलिब्रेसन को हेडको चाहिँ जोरपाटीको नम्बर पनि यहाँ राखिदिएको छु मैले। अनि अब धेरै प्रिन्सिपल सरहरू हुनुहुन्छ। मैले बागमती प्रदेशमा चाहिँ सबै प्रदेशमा वैशाखको महिनाको छुट दिने, जेठ महिनाको 50% छुट दिने, असारदेखि मासिक शुल्क पुरै उठाउने, नसक्नेलाई आन्तरिक व्यवस्थापन गर्ने भनेर बागमती प्रदेश पालिकाहरूलाई भनेको थिएँ। तर अब लागू त भएन। अहिले भर्खरै 5 सालको चाहिँ त्यस्तो निर्णय आयो। त्यसैले यो सुझावहरू अस्ति राखेको थिएँ मैले। अब वार्षिक शुल्क पनि 20देखि 25% छुट दिनुपर्छ होला भनेर कुनै कुनै स्कुलले 50% पनि छुट दिएको छ, कसैले 100% पनि उठाएको छ। अब बागलुङतिर पर्वततिर तपाईँहरू तिनटै जिल्लाले एकरूपता ल्याउन सक्नुभयो भने राम्रो हुन्छ होला। अब यो एउटा कान्तिपुरमा आएको हो, यो वैशाख यता समयमै पुरा तलब पाउने 2% भनेको छ। यहीँ नजिकको त्रियोग स्कुलले 100% टिचरलाई खुवाएको छ। तलब नै नपाउने 27% भन्ने छ, यो पनि हो कि जस्तो लाग्छ मलाई। किस्ताबन्दीमा तलब दिने स्कुलहरू चाहिँ 71% छ एडभान्स भनेर दिने, यो पनि सही जस्तो लाग्छ। गत शैक्षिक सत्रदेखि तलब नपाउने भनेर 57% यसले डाटा निकालेको छ, यो चाहिँ रङ होला जस्तो लाग्छ। नियुक्ति पत्र दिएर काम नलागेको 40% भन्छन्। यसो गर्ले अब मेरो चाहना चाहिँ मेरो कार्यक्षेत्र नभए पनि बागलुङ, पर्वत र म्याग्दी जिल्लामा यहाँहरूले जति सकिन्छ हाम्रो शिक्षक कर्मचारीलाई खाली हात चाहिँ नगरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो। अब हामीले टोखा नगरपालिकाको चाहिँ भर्खरै पनि बनाएको छौँ। हामीले चाहिँ शुल्क लिन पाउने गरी व्यवस्था गरेका छौँ। यहाँ डिटेलमा छ, यहाँ जस उहाँहरूको पनि कुराहरू छ, हाम्रो पनि कुराहरू छ। जस शुल्क लिने र वार्षिक शुल्क लिने कुरामा हाम्रो नगरपालिकाले राजी गरेको छ। अब तपाईँहरूलाई प्याप्सन भर्चुअल क्लासको भिडियोहरू चाहियो भने चाहिँ यो लिङ्कमा गयो भने चाहिँ प्री स्कुलको भिडियोहरू छ, त्यो भिडियोहरू डाउनलोड गरेर तपाईँले अनलाइनमा पढाउन सक्नुहुन्छ। अर्को
नवीन सर, त्यो एउटा त्यो टोखाको देखाउनु त मलाई।
पछि तपाईँलाई पठाइदिउँला नि सर, किन।
ए ल, हजुर।
अनि पर्पल टटल नेपालको पनि चाहिँ यो creativeedutainment.com.np मा जानुहोस्, यो लिङ्कमा गएपछि तपाईँले सबै पाउनुहुन्छ। प्री स्कुलको चाहिँ तपाईँले वर्कसिटहरू यो सबै पाउनुहुन्छ। यो अभ्यास नेपाल पब्लिकेसन भनेर यहाँ रमेश भूषालजी हुनुहुन्छ, उहाँले अभ्यास nepal.com.np भनेर वेबसाइट हान्नुभयो भने नर्सरी, एलकेजी, युकेजीको लागि चाहिँ थुप्रै कुरा छ। जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। अब पर्पल टटलको चाहिँ मैले योलाई मैले कपी गरेँ, मैले ब्राउजरमा गएर यहाँ राखिदिएँ भने चाहिँ यसको वेबसाइट खुल्छ। यो मैले वेबसाइटको फ्री पनि छ, यहाँ डाउनलोड पनि छ। यो मान्छेसँग पनि पब्लिसर पनि कुरा गरेको छु, त्यस कारणले भनिदिनु सर प्रयोग गर्दाखेरि के भएर भन्छन् उनले। यो टिचर्स कर्नरमा गयो भने यो नोटिसलाई मेटिदिनुपर्छ। अनि टर्मिनल टर्म पेपर्सहरू चाहिँ टर्मिनल टर्म पेपर्सहरू छ, यहीँबाट होमवर्क दिन पनि सक्नुहुन्छ। वर्कसिट छ, लेसन प्लान छ। यसले लेभल 1 भनेको नर्सरी, लेभल 2 भनेको एलकेजी, लेभल 3 भनेको युकेजी। यसको चाहिँ इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स सबै छ। जस्तो मैले एउटा वर्कसिटमा गएँ भने, अब डाउनलोडमा गयो भने उसले चाहिँ गुगल ड्राइभमा हालिदिएछ। यो प्री स्कुलको साथीहरूलाई धेरै गाह्रो छ। यहाँ अहिले नेपालीको मात्रै हालेको छ, पछि इङ्ग्लिसको पनि हाल्छु। यसलाई डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरेपछि चाहिँ यो पिडिएफलाई तपाईँले चाहिँ आफ्नो पावर पोइन्टमा हाल्ने, होमवर्क दिने गर्न सकिन्छ भनेर मैले देखाउन खोजेको। एउटा यो भयो। अर्को चाहिँ तपाईँलाई मैले देखाउन खोजेको चाहिँ यो अभ्यास नेपालको चाहिँ पनि मैले एउटा यसको नर्सरीकै मैले एउटा कपी गरेँ, यो लिङ्क कपी गरेँ, म ब्राउजरमा गएर यहाँ राख्छु। अनि यसो गरेँ भने तपाईँलाई नर्सरीको चाहिँ उसले प्रोजेक्ट वर्कहरू कोरोना प्रोजेक्ट वर्क दिन भनेर सुरु राखेको छ। यहाँदेखि सबै नर्सरीको लागि काम लाग्ने किताब ऊहरू छ, यहाँ चाहिँ प्रोजेक्ट वर्कहरू छ। यो प्रोजेक्ट वर्कहरू स्कुलले चाहिँ प्री स्कुलमा चाहिँ धेरैको अनलाइन क्लास इफेक्टिभ भएको छैन। प्रत्येक हप्ताको एक दिन बोलाएर तपाईँले चाहिँ गर्नु चाहनुभयो भने अब मैले मेरो स्कुलको सर मिसहरूलाई चाहिँ यो विन्डो 10मा चाहिँ स्निपिङ टुल भन्ने चाहिँ हुन्छ। अब अरूमा छैन भने डाउनलोड गरेर यसलाई गर्न सक्नुहुन्छ। यो स्निपिङ टुल गरेपछि यहाँ यसरी आउँछ, न्यू गरेर यसलाई चट्ट काटेर यसरी यसलाई इमेज बन्छ। यसलाई चाहिँ तपाईँले पावर पोइन्टमा हालेर क्लास पढाउन सक्नुहुन्छ। यस्तो मेटेरियलहरू चाहिँ तपाईँको पावर पोइन्ट बनाउन सजिलो हुन्छ। अब यो चाहिँ कोरोनाको बारेमा छ। अब यहाँनिर लिङ्कहरू दिएछ उसले, योगा र शारीरिक अभ्यासको लागि अनलाइन स्रोतहरू भनेर यहाँ क्लिक गर्नु भने त्यहीँ पुग्छ। योगा सोगालाई धेरै ध्यान नदिएला हामीले। कथाको लिङ्क चाहियो भने चाहिँ यो यी पुस्तकालयमा गएर यहाँ कथा लेभल 1लाई, लेभल 2लाई, लेभल 3लाई छ। अब यो लेभल 1को नर्सरीलाई कथाहरू चाहिँ कुन चाहिँ लाने, छोइ छोइ खेल खेल भनेर यो चाहिँ तपाईँले यसरी खोज्नुभयो भने अब यो हामीले खोज्नु भने चाहिँ हामीलाई महाभारत हुन्छ, कहाँ कहाँ खोज्ने, कहाँ पाउँछ, यो उपयुक्त उहाँहरूलाई चाहिँ यो पनि उपयुक्त होला भनेर चाहिँ बनाइदिएको हो। अब यो तपाईँले स्लाइडमा बनाउन चाहनुहुन्छ भने अघि मैले गरे जस्तै स्निपिङ गर्नुहोस् अनि न्यू गर्नुहोस् अनि यसलाई ठ्याक्क कति काट्न मन लाग्छ। अब नाम पनि म आफूलाई राख्न मन लाग्दैन भने यो यसरी काट्छ, यसलाई चाहिँ पावर पोइन्टमा हाल्नुहोस् अनि यसको कथा सुरु गर्नुहोस्। अब यसको मुनि मुनि कथा छ यहाँ, यो कथाहरू पनि सबै सानो सानो केटो छावाले लखेट्यो भनेर यो अनलाइनली देखाउने, स्क्रिनमा देखाउने अनि पढाउन सकिन्छ। अब यसैको शब्द खोज्ने, यसैबाट चाहिँ होमवर्कहरू, असाइनमेन्टहरू अलिकति क्रिएटिभ टिचर छ भने त्यसै सजिलै बनाउन सकियो। यो कथालाई चाहिँ तपाईँले डाउनलोड गर्नु, एक्रोब्याटबाट डाउनलोड गर्नुभयो भने, यो डाउनलोड गर्नुभयो भने सिधै सबै लगेर पनि सकियो। अब डाउनलोड गरिसकेपछि यसलाई चाहिँ एडोब एक्रोब्याट छ भने अब कम्प्युटर टिचरलाई थाहा छ यो, त्यो सबैको ल्यापटपमा डाउनलोड इन्स्टल गरिदिनु भयो भने त्यहाँबाट टुक्रा पारेर इमेज बनाएर ल्यापटपमा राखेर, के अरे पावर पोइन्टमा राखेर राम्रोसँग यो दुई तिन घन्टाको क्लास एउटै कथाबाट बनाउन सकिन्छ भन्ने चाहिँ यसरी देखाउन खोजेको मैले। त्यस कारणले यो लेभल 1 लेभल 2को यो सबै यस्तो छ। यसरी थुप्रै कथाहरू छ, नेपालीको कथाहरू चाहिँ यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। यो भाषाको इङ्ग्लिस पनि रहेछ यहाँ होइन, मिनास थ्री विसेस। यसलाई यो प्रिन्सिपललाई यो खोज्ने कुरा अनि प्री स्कुलको टिचरहरूलाई यो खोज्ने कुरा एकदम गाह्रो हुनसक्छ। त्यस्तो बेलामा यो चाहिँ यहाँको लिङ्कले काम गर्छ। अब यही लिङ्कभित्र भिडियो पनि छ तपाईँको, अनि अरू पनि यही लिङ्कभित्र ब्याक गरेँ म, फेरि धेरै ब्याक आएछ। यो भयो अहिले। यसमै गयो भने चाहिँ फेरि मेनमा चाहिँ सबै राख्दैछ कि उसले। अब कथाको लिङ्कहरू चाहिँ तपाईँलाई युट्युबको चाहियो भने युट्युबको कथाको लिङ्क यहाँ छ। अब तपाईँले अनलाइनमा जुममै भयो भने यो यसरी गराउन सक्नुहुन्छ। म तपाईँलाई यो पनि स्क्रिन सेयर गर्दा फेरि गरेर म आवाजै आउने गराइदिन्छु है। स्क्रिन सेयर गरेँ मैले, यो स्क्रिन सेयर गरेँ भने भिडियो।
Monster Math presents Addition Below 10. Okay, class, let's begin. What is 5 plus 3? We can solve the problem.
स्टुडेन्टहरूलाई यो भोइस आएको छ नि, सुनिएको छ नि त होइन यो तपाईँहरूलाई? निकुञ्ज?
छ।
यसरी अनलाइन चाहिँ भिडियो पनि सेयर गर्न सकिन्छ। यो जुममा पनि छ, टिम्समा पनि छ, गुगल मिट पनि छ, सबैमा छ। यो अडियो पनि इन्क्लुड गर्ने खालको एउटा अप्सन हुन्छ, त्यो मिलाएपछि यसरी पढाउने मेटेरियल्सहरू यत्तिका धेरै छन्। त्यस कारणले यो अभ्यास चाहिँ बेस्ट छ। किताब पनि छ, किताब नचलाएको भए यसको चलाइदिनुहोस्। रमेश भुसाललाई मिटिङमा आउनुहोस् भनेको थिएँ, उहाँले धेरै दुःख गरेर उहाँसँग 8-10 जना ट्रेनरहरू अहिले खालीको बेलामा सबै यस्तो काम गरेर बस्नु भएको छ। अनि स्कुललाई पनि, तपाईँको स्कुलहरूलाई पनि प्री स्कुललाई कसरी पढाउने भनेर फेरि क्लासहरू लिन मन लाग्यो भने उहाँलाई रिक्वेस्ट गर्नुभयो भने यसरी नै अनलाइन मार्फत सजिलैसँग टेक्निकहरू सिकाउन सकिन्छ भन्ने कुरा मैले राख्न चाहन्छु। अब म तपाईँलाई चाहिँ अब म क्वेसन कसरी बनाउने गुगल फर्ममा भनेर चाहिँ त्यहाँ जान्छु है त। अब यो माइक्रोसफ्ट फर्म्स भनेर मैले क्लिक गरेँ भने तपाईँलाई स्क्रिन सेयर आइरहेछ नि होइन?
आइरहेछ सर।
आइरहेछ छ सर।
माइक्रोसफ्ट फर्म्स भन्ने यो easily create surveys, quizzes and polls भन्ने आयो। अब योलाई सबैको ल्यापटपमा आइहाल्छ, अब मोबाइलमा त यो गर्न सकिँदैन, ल्यापटपमा आइ नै हाल्छ। यहाँ क्लिक गर्नुभयो भने म चाहिँ अलरेडी लगइन भयो, म चाहिँ माइक्रोसफ्ट टिम्सकै दर्ता भएको मान्छे भएको हुनाले मलाई चाहिँ यसरी एकैचोटि छिर्यो। अब तपाईँहरूले एकैचोटि नछिर्नु चाहिँ के गर्नु पर्यो, तपाईँले याहु चाहियो होला जस्तो लाग्छ मलाई। मैले हटमेल र आउटलुकबाट चाहिँ ट्राई गरेर हेरेँ, यो आउँछ। त्यस कारणले अनि यो फर्म्स भनेको चाहिँ प्रिन्सिपलहरूले, टिचरहरूले आफ्नो पढाएको कुरो कति बुझिया छ भने सर्वे गर्नलाई बनाएको यो फर्म्स चाहिँ यो चाहिँ खास गरी रिसर्चलाई बनाएको हो। र तपाईँले चाहिँ यो क्विज भन्ने चाहिँ जाँच लिनलाई बनाएको हो, न्यू क्विज। यहाँ न्यू क्विजमा गयो भने नि हुन्छ। मैले तपाईँलाई बनाएकै क्वेसन देखाउँछु। यो मैले धेरैजनालाई प्र्याक्टिस गराउँदै देखाउँदै गरेको क्वेसन हो। यो यसरी क्वेसन यसरी खुल्छ। प्रथम दूरशिक्षा परीक्षा 2070 नेपाली 1 27 पोइन्ट, यहाँ नम्बर दिएपछि नम्बर यहाँ हरियोमा आउने चाहिँ आफै थपेर आउँछ। जस्तो मैले यो क्वेसनलाई 4 नम्बर दिएको थिएँ, मैले 5 नम्बर दिने भने अब यहाँ 28 भयो नि त, यहाँ भयो। यसरी चाहिँ यो चाहिँ आफैले टाइप गर्न मिल्छ। मेरो स्कुलको प्र्याक्टिसमा चाहिँ यसरी प्रथम दूरशिक्षा परीक्षा 2070 ब्राकेटमा नेपाली कक्षा 1 लेखेँ अनि छोडिदिएँ। अब यहाँ तपाईँले हाम्रो इक्जाममा आएको इन्स्ट्रक्सनमा लेख्ने हो। अब यहाँ नेपाली पनि लिन्छ, सबै प्रश्न अनिवार्य छ। अब टिक the best alternatives भनेको के हुन्छ नेपालीमा चाहिँ? ठिक उत्तरलाई चिन्ह लगाऊ भनेर यसरी के के लेख्ने हो लेख्न पाइयो। अब यहाँनिर चाहिँ यो यहाँ छ, यहाँ चाहिँ स्कुलको लोगो हाल्न सकिन्छ अपलोड गरेर, तर नहाल्दा पनि राम्रो छ। स्कुलको लोगो हाल्यो भने चाहिँ कुनै कुनै बच्चाकोमा चाहिँ जब नेट क्विक हुन्छ अनि त्यो लोगो नखुलेर क्वेसन पनि नखुलेको समस्या भयो, त्यो भएर मैले राख्न छोडेँ अहिले। अब यो एड क्वेसन गर्ने भन्ने कुरो छ। यो अहिले यहाँ सेक्सन पनि बनाउन सकिन्छ। अहिले जो जो बाहिरबाट जाँच लिँदै हुनुहुन्छ, माइक्रोसफ्ट टिम्सको भित्रको नभएको मान्छेले यो सेक्सनहरू के पनि नबनाउने, रिमुभ सेक्सन गराइदिने। अनि अब मल्टिपल चोइस क्वेसन मात्रै सोध्न सकिन्छ। अब म्याथ पनि यसरी सोध्न सकिन्छ। अब यसरी म्याथको क्वेसन यसरी बनाउन सकिन्छ। यसरी चाहिँ अब नेपालको राष्ट्रपति को भनेर यसरी पनि सकियो। अब यसरी चाहिँ थुप्रै क्वेसनहरू चाहिँ यसरी बनाउन सकिन्छ। अब यो माइक्रोसफ्ट फर्म्सले के गर्यो भने चाहिँ मङ्गल भन्ने फन्ट मात्रै लियो नेपालीको चाहिँ, यो मङ्गल भन्ने फन्ट मात्रै लियो यसले चाहिँ। त्यस कारणले यो मङ्गल फन्ट चाहिँ विन्डो 10मा मात्रै छ। फेरि विन्डो 10मा गएपछि तपाईँ यो सेटिङमा जानुहोस्, अल सेटिङमा जानुहोस्, टाइम एन्ड ल्याङ्ग्वेजमा जानुहोस्। कम्प्युटर सरहरू हुनुहुन्छ होला, मैले अलिक छिटो छिटो गरेँ, यहाँहरूले सिकाउनुहोस् यो कुरो चाहिँ। अनि ल्याङ्ग्वेजमा जानुहोस्, यहाँ प्लसमा थिच्नुहोस्, अनि यहाँ नेपाली अलि तल छ। अहिले मङ्गल भन्ने फन्ट चाहिँ माइक्रोसफ्टले बनाएको छ। यो अलरेडी युनिकोड हो। यो चाहिँ प्रीतिलाई युनिकोडमा ल्याइराख्नु पर्दैन, यो चाहिँ त्यस्तो गर्नु पर्दैन। धेरैलाई थाहा पनि होला, थाहा नभए मैले जानकारी मात्रै गर्न खोजेको। यसरी यहाँ नेपाली भनेर आउँछ, नेपाली नेवारी भाषा पनि छ, अनि नेपाली भारत पनि छ, देवनागरी लिपि भएको हुनाले अहिले नेपाली र हिन्दीमा धेरै फरक रहेछ। अनि मराठी भाषा पनि छ, 145 भाषामा चाहिँ नेपाली भारत पनि छ, देवनागरी नै हो त्यो चाहिँ। अब यो हाम्रो नेपालको लागि बनाएको चाहिँ कहाँ गयो? नेपाल
नेपाली नेपाल माथि गयो सर। हो, त्यहाँ आयो त।
देखायो, यो खोज्न सकिन्छ। यो यसरी गर्ने हो। यसरी गरेपछि यहाँनिर चाहिँ इन्स्टल प्याक भन्छ, इन्स्टल गरिदिनु भएपछि भइहाल्यो। यहाँ यसरी यहाँ नेपाली भाषा भनेर आउँछ। अब मेरो कम्प्युटरमा यहाँनिर चाहिँ इङ्ग्लिस नेपाली आएको छ, मैले दुईवटा भाषा प्रयोग गर्ने भनेर आएको छ। यसलाई चाहिँ अल्ट सिफ्ट चलायो भने आफै भाषा चेन्ज हुन्छ। अल्ट सिफ्ट गरायो भने इङ्ग्लिस भयो अहिले, अल्ट सिफ्ट गऱ्यो भने यो नेपाली भयो अहिले। यो फन्ट चाहिँ तपाईँले चलाउनु पर्ने हुन्छ सबैजनाले। यो फन्ट चाहिँ चलाउने कसरी त भन्दा मैले एउटा वर्ड खोलेँ। अब प्रीतिमा अलिअलि टाइप गरेको मान्छेलाई चाहिँ कति सजिलो हुन्छ भनेर चाहिँ म यहाँ देखाउँछु। अब यहाँनिर चाहिँ मङ्गल भनेर यहाँ बडी भनेर मङ्गल ल्यायो। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ मैले इङ्ग्लिस बनाएँ। अब अन स्क्रिन किबोर्ड भनेपछि यहाँ छ, यो यसरी आउँछ। मैले अल सिफ्ट गरेपछि यो नेपालीमा आयो। यो प्रीति जस्तै जस्तै छ, अलिकति मात्रै फरक छ। ब क म नहरू सबै सेम छ। यो नेपाली मलाई चाहिँ मेरो स्कुलमा प्र्याक्टिस गर्ने बेलामा चाहिँ नेपाली शिक्षकहरूलाई गाह्रो भएको थियो, यो यसरी नै सिकाएँ। यो यसरी एउटा यसरी बनाउन सकिन्छ। अर्को चाहिँ तपाईँले इन्सर्टमा जानुभयो भने यहाँ सिम्बल छ, मोर सिम्बलमा जाने, अनि यहाँ चाहिँ मङ्गल छैन भने मङ्गल यहाँ लेख्ने, अनि लेखेपछि मङ्गलले यो अहिले कान्तिपुर लगायत सबै अनलाइन पत्रिकाहरू एकैचोटि चाहिँ फन्ट चेन्ज गर्नु नपर्ने भएको हुनाले यहाँ गएको छ। जस्तो यसले चाहिँ यीलाई पनि लाईको यीलाई पनि प्रीतिमा जस्तो नभएर यसलाई एउटै फन्ट बनाइदियो। यसले चाहिँ आ पनि छुट्टै बनाइदियो, औषधि लेख्नु पऱ्यो भने औ पनि अलग्गै बनाइदियो यसले। अब औषधिले चाहिँ टाइप गर्न सबै म्युट गर्नु न सर, म्युट गरेर फोन कुरा गर्नुहोस्।
मङ्गल
अनि तपाईँले सर्टकट की बनाउन सक्नुहुन्छ। अब मैले यो अल्ट कन्ट्रोल you गरिदियो भने चाहिँ अल्ट कन्ट्रोल you गऱ्यो भने यसलाई फन्ट यसलाई असाइन गरिदिएपछि पृथ्वीमा जस्तो जस्तो ङ हान्नलाई अल्ट 0 170 हान्नु पर्थ्यो नि त, त्यो हान्नु पर्दैन। अब यहाँ गएर मैले अल्ट कन्ट्रोल you भनेर औषधि आयो नि त होइन, यो औषधि गऱ्यो। अब यसलाई चाहिँ यहाँ कपी गऱ्यो। अब मैले चाहिँ यसरी नेपाली फन्ट पनि नेपाली टिचरलाई पनि यो माइक्रोसफ्ट फर्म्स चलाउँदाखेरि तपाईँले यति चाहिँ चलाउनै पऱ्यो कि, एउटा दुईवटा तिनवटा, अनि बिस्तारै टाइप गर्दै गएपछि प्रीति जस्तै हुन्छ, अब फन्टासी हिमाली जस्तै जस्तै हो, अलिकति फरक छ। यो कम्प्युटर सरहरूले छिटै बुझ्नुहुन्छ, उहाँलाई थाहा छ। अनि यो सिकाएपछि तपाईँको यो भयो। अब मैले चाहिँ यहाँ गएर फर्म्समा गएर मैले अघि कपी गरेको थिएँ, अब यहाँ मैले यहाँ पेस्ट गरिदिनु भने कन्ट्रोल भी भने औषधि यहाँ आइहाल्यो। अब तपाईँको जस्तो कतै कतै प्रीतिमा टाइप भएको कुनै डकुमेन्ट छ जस्तो मानिलिउँ, मसँग principal digital document digital books, यहाँ वर्ण विन्यास र चिन्ह र नियम भन्ने चाहिँ मैले एउटा साथीलाई चाहिँ बनाइदिनु, सबै टिचरले गर्ने भनेर गरेको थिएँ मैले। यहाँ चाहिँ लेख्य चिन्ह र नेपाली भाषामा प्रयोग हुने वर्ण विन्यास र लेख्य चिन्ह के हो भनेर एउटा बनाउनु भन्थ्यो। यो चाहिँ उहाँले टाइप चाहिँ प्रीतिमा गर्नुभएको रहेछ। अब प्रीतिमा भएको फन्टहरू चाहिँ छ भने चाहिँ कन्ट्रोल सी गरेँ मैले, अनि मैले चाहिँ अब क्रोममा गएँ। मैले क्रोममा गएँ अनि यहाँ नयाँ न्यू ट्याब खोलेँ। मैले यो यसलाई इङ्ग्लिसमा रहेछ, कन्भर्ट प्रीति टु युनिकोड भनेर टाइप गर्नुभयो भने कन्भर्ट टु प्रीति युनिकोड भनेर यहाँ आइहाल्छ। अब यहाँ मैले अघि कपी गरेको पेस्ट गरेँ, तलतिर युनिकोड गयो भने यो युनिकोड भयो, चिन्ह परिचय भने। अब मैले योलाई कन्ट्रोल ए गरेँ, कपी गरेँ। अब मैले यो फर्म्समा क्वेसन बनाइरहेको छु। अब मैले फर्म्समा गएर यहाँ पेस्ट गरिदिएँ, यो सबै यहाँ आयो। अब तपाईँले यहाँ चाहिँ यहाँ सब टाइटल यहाँ गएर यो चाहिँ अर्को क्वेसन रहेछ, मैले नयाँ एउटा एड क्वेसन गरेँ, मल्टिपल चोइस गरेँ, मैले यहाँ क्वेसन हालिदिएँ। अनि यो सब टाइटल भन्ने हुन्छ, यहाँनिर गएर हेर्नुभयो भने यहाँ सब टाइटल छ। सब टाइटल चाहिँदैन भने चाहिँ हटाइदियो भने यहाँ सब टाइटल हट्यो, यहाँबाट चाहिन्छ भने यहाँ गएर सब टाइटल बनाउने। अनि अब यहाँ देवनागरी लिपिमा लेखिने नेपाली भाषामा विभिन्न सङ्केतको चिन्हहरूको प्रयोग गरिन्छ। यसरी भाषामा प्रयोग गरिने सङ्केतहरूले नै लेख्य चिन्ह हुन्। अब यहाँनिर चाहिँ लेख्य चिन्ह भनेको के हो भनेर सोध्न पायो, अथवा यसलाई चाहिँ के भने ट्रु फल्स पनि सोध्न पायो तपाईँले। नेपालीमा के भन्छ त्यसलाई? ट्रु फल्स, ठिक बेठिक। यसलाई नेपाली बनाएँ, ठिक बेठिक पनि सोध्न पायो। यसरी ठिक बेठिक भन्ने क्वेसन पनि सोध्न पायो। यहाँनिर खाली क्वेसन फिल इन the gaps पनि सोध्न पायो। त्यसैले यसमा अब यहाँनिर के छ त भन्दाखेरि अब म्याथको पनि सिकाउँछु म। जेनरली के छ भन्दाखेरि यहाँ गएपछि तपाईँलाई अर्को क्वेसन गर भनिदिन्छ। यो एड गर्ने बेलामा चाहिँ यहाँ छ। अब यो हाम्रो माइक्रोसफ्ट टिममा गएको हामी अलरेडी त्यहाँ भएको मान्छेले चाहिँ यो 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 चलाउन दिएछ, तर पनि हामीले यो चलाएको छैन। अनि अर्को चाहिँ यसरी सेक्सन ब्रेक गर्न पनि दिन्छ, अपलोड फाइल पनि दिन्छ हामीलाई चाहिँ। तर तपाईँहरूले यो माइक्रोसफ्ट टिममा नगएको मान्छेलाई चाहिँ अपलोड फाइल दिँदैन, तपाईँलाई मल्टिपल चोइस क्वेसन र टेक्स्ट क्वेसन चाहिँ दिन्छ। जस्तो मैले अहिले टेक्स्ट क्वेसन बनाएँ भने यहाँ मानिलिउँ इङ्ग्लिस गरेँ, control plus shift means what, means के अर्थ लाग्छ भनेर दियो भने यहाँ इन्टर एन्सर भन्ने यहाँ आएको छ नि त होइन। यो सबटाइटल चाहिँदैन यसलाई, यो क्वेसनलाई सबटाइटल चाहिएन। अनि यहाँ इन्टर एन्सर भनेको यहाँ देखिएको चाहिँ बच्चाले मोबाइलमा जाँदाखेरि चाहिँ त्यहाँ एन्सर गर्ने ठाउँ हुन्छ कि उसलाई चाहिँ, त्यो च्याट गरिरहेको बच्चालाई चाहिँ त्यो त्यति एन्सर गर्न सक्ने हुन्छ। यो यसरी एउटा चाहिँ यस्तो लेख्ने क्वेसन सामान्य दिन सकिन्छ। अनि त्यसपछि चाहिँ अब यो मल्टिपल चोइस क्वेसन हो। मल्टिपल चोइस क्वेसनमा प्याराग्राफ दिएर यहीँबाट क्वेसन दिन पनि सकियो। अब तपाईँहरूलाई म अब म्याथ क्वेसन कसरी गर्ने त भन्ने कुरो चाहिँ यहाँ देखाउँछु म। अब म्याथको क्वेसनमा गएँ मैले, यहीँ गयो भने यहाँ तल यहाँ गएपछि चाहिँ तपाईँले म्याथ यहाँ दिएछ, यहाँ म्याथ क्लिक गरेपछि यहाँ के आउँछ त, म्याथ गर्दाखेरि यो माथि चाहिँ आउँदैन, यहाँ गएपछि तपाईँलाई इक्वेसन आयो नि त। यसरी इक्वेसन why, अब मैले फेरि यहाँ थप्नु पऱ्यो, यहाँ प्लस थप्नु पऱ्यो, वाइ स्क्वायर गर्नु पऱ्यो भने यहाँ स्क्वायर त्यसपछि वाइ स्क्वायर भयो, माइनस गर्नु पऱ्यो माइनस एक्स स्क्वायर गर्यो, एक्स स्क्वायर गर्नु भने यहाँ गऱ्यो, एक्स स्क्वायर टू गऱ्यो, इक्वल टू गऱ्यो। अब तपाईँले 10 गर्नु पऱ्यो भने अथवा यहाँ के गर्नु भने यहाँ यसरी गरेर क्वेसन बन्छ। यहाँ एबिसी पनि आएको छ, यसले एबिसी भनेको फाइन्ड the LCF के के भनेर सोध्न पनि सकिने हो।
अनि अब तपाईँको यहाँ अप्सनमा जाँदा पनि आउँछ फेरि म्याथ, त्यहाँ हामी क्लिक गरेछौँ नि त, अप्सनमा पनि आयो। अनि कतिवटा अप्सन दिने यहाँ पनि आयो। अब अप्सन थप्न चाहनुहुन्छ भने यहाँ पनि आयो। अर्को चारवटा अप्सन बनाउने हो, चारवटा अप्सन बनाएर तपाईँले यसरी अप्सन पनि गर्न पायो। अब कुन चाहिँ अप्सन ठिक हो अहिले नै हामीले टिचरले टिक लाउन पाउँछ। यहाँ यो करेक्ट लाग्यो भने यो अटोमेटिकली चेक गर्छ। यो बच्चालाई देखिँदैन, बच्चालाई चाहिँ प्रिभ्यूमा गएर हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ, ल्यापटपमा मोबाइलमा कस्तो देखिन्छ यस्तो देखिन्छ। यसरी बच्चाले चाहिँ मोबाइलमा यसरी यहाँ टिक लाउने हो कता कता हो। यसरी प्यासेज प्याराग्राफ दिएर अधिकांश मानिसहरूलाई कोभिड-19ले मात्र हल्का बिरामी निम्त्याउँछ, यसले केही मानिसहरूलाई धेरै बिरामी बनाउन सक्छ, अधिक बिरालाई यो रोग घातक हुन सक्छ, पाको उमेरका मानिसहरू पहिले अवस्थित मेडिकल शर्तहरू भएका जस्तै उच्च रक्तचाप, मुटुको समस्या र मधुमेह बढी जोखिमपूर्ण देखिन्छ भनेर यो यहाँ मैले क्वेसन त बनाइनँ। अब चाहिँ कोभिड-19 को लक्षणहरू के के हुन् भनेर सोद्धा पनि पाइयो। अब यो यसरी क्वेसन यसरी बच्चालाई यस्तो देखिन्छ। अब यो प्याराग्राफबाट दुईटा तिनवटा क्वेसन झिक्न पाइयो। बच्चाले यहाँ टिक लाउने बेलामा चाहिँ फेरि यो गएर पढ्न पाइन्छ कि यो पनि गएर पढ्न पाइन्छ। यो अहिले यो क्लोज हुँदैन तिनीहरूले चाहिँ। अब जस्तो मैले यसलाई ठिक भनेर एन्सर लगायो भने नि यो हराएन नि त। एउटै प्याराग्राफबाट नि यसमा चाहिँ शब्दको क्वेसन सोध्न पनि पाइयो, यसको मूल कुरा सोध्न पनि चाहियो, पर्यायवाची शब्द अभिव्यक्तको पर्यायवाची शब्द के हो भनेर सोध्न पनि पाइयो, यस्तो पनि सोध्न पाइयो। यसरी जान्छ। अब तल म्याथमेटिक्सको क्वेसन आयो भने चाहिँ यसरी आयो, यहाँ म्याथमेटिक्सको क्वेसन राख्यो, यहीँ माथि क्वेसन लेख्यो भए आउँथ्यो, अथवा सब टाइटल राख्यो भने find the angle between B and M and M and C, B and M and B and C अथवा के भनेर यो पत्ता लगाऊ भनेर सोध्ने क्वेसन पनि सोध्न पाइयो। अब यो सफ्टवेयरबाट चाहिँ भेक्टरहरू सोध्न सकिँदो रहेछ, सिम्बलहरू ल्याउन सकिँदैन, सामान्य इक्वेसन सकिन्छ, अर्थमेटिक सकिन्छ। अब ज्योमेट्री सकिएन, ज्योमेट्री नसकेपछि यसरी चित्र ल्याइयो। यसरी बच्चाकोमा यस्तो देखिन्छ। यो लिङ्क तपाईँले पठायो भने बच्चामा जहाँ पनि जान्छ, भाइबरमा मेसेन्जरमा पठायो भने यो कहाँ आउँछ त हामीलाई भन्दाखेरि यहाँ रेस्पोन्स भन्नेमा आउँछ कि। यो गुगल फर्म र यसमा धेरै फरक चाहिँ छैन। अब मैले यसले चाहिँ नेपालीको चाहिँ अरू प्रीति फन्टहरू, हिमालीहरू, फन्टासीहरू नलिएको हुनाले मैले चाहिँ मङ्गल फन्ट कसरी ल्याउने त ल्यापटपमा भन्ने कुरा मैले भने। यो कम्प्युटर सरहरूलाई धेरै थाहा हुन्छ, अब सामान्य नेपाली शिक्षकहरूलाई थाहा नहुन सक्छ, किनभने मेरो स्कुलमा पनि यो मैले भेटिसकेको छु। अब तपाईँले प्रिभ्यू हेर्ने कुरा भयो, थिम पनि बनाउन सक्नुहुन्छ, कस्तो थिम बनाउने हो थिमहरू पनि हाल्न सक्छ। यो थिमहरू हाल्दाखेरि क्वेसन मात्रै लोड हुँदो रहेछ, त्यो लोड गर्नुभन्दा आखिरी प्रिभ्यूमा गएर मोबाइलमा जाँदाखेरि चाहिँ यति सानो आउँछ होइन, सिम्पल बनाएर यो थिम हाल्ने बित्तिकै यहाँ माथि यस्तो थिम आयो होइन। अहिले मैले यो सिम्पल बनाएर यसरी क्वेसन बनाउन सकिन्छ। यसरी क्वेसन नेपाली पनि बनाउन सकियो, म्याथ पनि बनाउन सकियो। अब इङ्ग्लिस र त के समस्या भएर यो टाइप भइहाल्छ। अब मैले फेरि क्वेसनमै गएर देखाउँछु। अब म्याथको क्वेसन यो कसरी बनायो त भन्ने कुरा चाहिँ एकछिन मैले यसलाई मेटिदिएँ, यहाँ डिलिट गरिदिएँ। यो क्वेसन पनि डिलिट गर्न पाइन्छ, यहीँबाट इजिली डिलिट हुन्छ। यो 8 नम्बरमा यो क्वेसन छ, यसलाई 8 नम्बर क्वेसन हटाइदियो भने यो 8मा यो तलकोबाट आइहाल्यो। अब मैले यहाँ गएँ, यहाँ गएर अब अर्को क्वेसन गर्नुपर्छ भने मल्टिपल चोइसमा गएँ। मल्टिपल चोइसमा गएपछि अब म तपाईँलाई म्याथको क्वेसन गराउँछु। जस्तो मसँग डीमा गएँ, डीमा गएँ, क्वेसन ब्याङ्कमा गएँ, मेरो सेकेन्ड सेभेनबाट अनलाइनमा गएको हो। अब मैले अप्सनल म्याथको क्वेसन झिकेँ, मोडल सेटहरू ल्याउँछु, यो त सबै बनाएर छ। यो क्वेसन सबै टिचरले चाहिँ यो इन्सर्ट गएर माइक्रोसफ्ट इक्वेसनबाट यहाँबाट क्वेसन बनाएको हो, इक्वेसनबाट। यो चाहिँ अब सबै टिचरले टाइप गर्न सकेको छैन भने इमिडिएटली स्कुलमा गएर माइक्रोसफ्ट इक्वेसन चाहिँ सिक्नु पऱ्यो म्याथको सरहरूले चाहिँ। आफै आफै यसरी अनलाइन क्वेसन बनाउने म्याथको इक्वेसन सोध्नु पऱ्यो। अब मैले तपाईँलाई यहाँ चाहिँ यो टाइप गर्न झ्याउ लाग्यो, त्यहाँ अब अप्ठ्यारो भयो भने मैले अब पी इक्वल टु योमा चाहिँ तपाईँलाई कसरी गर्छु त भन्दा म स्निपिङ टुल गर्छु, यहाँ लान्छु, अनि यो न्यू गर्छु, अनि यहाँ ठ्याक्क पीनिर लगेर मैले यति कपी गरेँ, मैले काटेँ। मैले योलाई पिडिएफ बनाएर एक्रोबाट रिडरले पनि गर्न सकिन्छ। अब मैले यसलाई फाइल सेभ एज गरेँ। म चाहिँ मेरो डेस्कटपमा राख्छु, डेस्कटपको म्याथभित्र राख्छु। अब मलाई यसलाई रिनेम गर्छु, म्याथ 5 भनेर राखेँ मैले, 5 को 20 क्वेसन भनेर राखेँ। ल मैले यो सेभ गरेँ। अब यो फर्म्समा यो क्वेसनहरू हाल्दाखेरि चाहिँ धेरै चाहिँ के भयो भन्दाखेरि चाहिँ इमेज साइज ठुलो छ भने चाहिँ यसले बच्चाको कमजोर हुँदाखेरि चाहिँ खुलेन। त्यस कारणले मैले फेरि तपाईँलाई कहाँ के गर्छु भन्दा यसलाई कसरी रिजोल्युसन घटाउने त भन्यो भने मेरो डेस्कटपमा राखेको थिएँ मैले क्वेसन, डेस्कटपको म्याथमा गएँ, मैले क्वेसन नम्बर क्लास 5 भनेर लेखेको थिएँ, के अरे म्याथ क्लास 5 भनेर लेखेको थिएँ मैले। यसलाई यसरी एकचोटि म खोल्छु, यहीँबाट पनि एकचोटि क्रप गर्छु म फेरि। अब यो ठिकै रहेछ। अब अलिकति यतिसम्म यो मलाई चाहिएन, यतिसम्म पनि हटाउँछु, यो तलको पनि मलाई चाहिएन। म यसरी गराएर यहाँबाट मैले सेभ गर्छु, यो सेभ भयो होइन। अब यसलाई मैले क्लोज गरिदिएँ। अब यो क्वेसन चाहिँ अझै पनि कति कति एमबीको रहेछ त मैले भने प्रोपर्टीमा गएर हेरेँ मैले, यो अहिले 24 केबीको रहेछ। अब अझै अलिक ठुलो आयो भने चाहिँ तपाईँले यसलाई राइट क्लिक गर्नुहोस्, सबै टिचरको ल्यापटपमा एडोब फोटोसप भन्ने हुनु पर्यो। एडोब फोटोसप खोलेँ मैले। त्यसलाई सबैले सिम्पल टिचरहरूसँग यो हुँदैन, अब कम्प्युटर टिचरहरूसँग स्कुलमा गएर एडोब रिडर चाहिँ हालिदिनु पर्यो। अनि अब इमेजमा गएँ, इमेज साइजमा गएँ, अनि यहाँ चाहिँ 144 छ यहाँ रिजोल्युसन मिनिमममा 72सम्म घटाउन सकिन्छ। 72सम्म घटाएँ, ओके गरिदिएँ, यो यति सानो भयो। अब मैले यसलाई फाइल सेभ एज गरेँ, मैले डेस्कटपको अहिले क्लास 5मा गएर हालेको थिएँ, क्लास म्याथ 5 भनेर मैले सेभ गरेको थिएँ, मैले रिप्लेस गरिदिएँ मैले, किन मैले रिजोल्युसन घटाएको छु अहिले। अनि यसलाई पनि मिडियममा लोमा राखिदिने भयो, मिडियमसम्म राख्दा ठिक्क हुन्छ होला, फेरि किलमिला आउन सक्छ। मैले त्यहाँ सेभ गरिदिएँ, मैले फोटोसपलाई मिनिमाइज गरेँ। अब मैले फर्म्स खोलेँ मैले। अब मैले यहाँ गएर मैले म्याथ क्वेसन बनाउँछु, इमेजमा गएँ, अपलोडमा गएँ, मेरो कहाँ राखेको छु डेस्कटपमा छ, म्याथभित्र म्याथ 5 क्वेसन, म्याथ 5कोलाई मैले यो राखेँ। मैले यो ओपन गरिदिएपछि अब यहाँ आयो क्वेसन। अब मलाई पनि यतिको लाग्यो भनेपछि बच्चालाई खोल्ने बेला नि अलिक टाइम लाग्दो रहेछ, यो आउँछ। अब जस्तो प्री स्कुलको टिचरहरूलाई चाहिँ एकदम पिक्चरेस बनाउनु पऱ्यो भने चाहिँ के ल्याउने फोटो, जस्तो हिमालको फोटो ल्याउनु पऱ्यो मलाई, हिमाल इमेजेस, हिमालको फोटो ल्याउनु पऱ्यो भने यो हिमालको बारेमा यो फोटो चाहिँ गुगलबाट तपाईँलाई यो फोटो चाहियो भने यहाँ जाने, यो फोटोलाई चाहिँ यो कुन चाहिँ फोटो मनपर्छ त्यसलाई राइट क्लिक गर्ने अनि सेभ इमेज एज गर्नुभयो भने यो इमेज जाने भयो। अब मैले यसलाई चाहिँ कहाँ लान्छु त भन्दा डेस्कटपभित्र म्याथैभित्र राखिदिन्छु। यसलाई मैले हिमाल भनेर नाम गरेँ, हिमाल 1 भनेर नाम राखेँ। मैले जेपिजी यहाँ डाउनलोड गरेपछि यो हिमाल आयो फेरि। अब मैले कहाँ राखेको छु त हिमाल यहाँ आयो होला फोटो, अब यहाँ आयो। अब यो यसको प्रोपर्टी कति धेरै छ त हेर्नु भने चाहिँ यो चाहिँ 12 केबीको रहेछ। यो 12 केबी भनेको साह्रै ठुलो होइन, यो यसलाई चाहिँ फर्म्समा त्यतिकै नै हाल्न सक्ने भयो त मैले। अब म यसमा गएँ, यसलाई मेटिदिएँ। अब यो किन आएन यो चाहिँ अहिलेसम्म आएन। अघिको क्वेसन मैले हालेको यो होइन त, पी इक्वल टु होइन। अब मैले धेरै सानो गरेँ हुनाले केरमेर आएको यो, अब छिटो अपलोड होस् भनेर मैले त्यसो गरेको। अब मैले अर्को क्वेसन पनि अब प्री स्कुलको लागि युजफुल बनाउन लागेँ। 6बाट 7मा होइन, यहाँ एड गरेँ, मल्टिपल चोइसमा गएँ, फेरि फोटोमा गएँ, इमेज गरेँ, मैले अपलोड गरेँ। अहिले मैले हिमाल यहाँ ल्याएको थियो, मैले यो क्वेसन यहाँ हाल्न मन लाग्यो। अब तपाईँले यहाँ क्वेसन सबटाइटल बनाएर क्वेसन हाले पनि भयो, यहीँ लेख्न पनि पाउनुहुन्छ। यो हिमाल यसरी आयो। अब यसको बारेमा तपाईँले के सोध्ने त? अब क्वेसन चाहिँ अब माउन्ट एभरेस्टको हाइट कति हो भनेर सोध्न पनि पाइयो, एउटा हिमाल अब माउन्ट एभरेस्ट नै ल्याउन पनि पाइयो। यसरी क्वेसनहरू चाहिँ पिक्चरेस बनाउन सकिन्छ प्री स्कुलको चाहिँ। र सामान्य सामान्य यसरी जस्तो सोसलमा चाहिँ क्लास 1देखि 10सम्म फर्स्ट च्याप्टर भनेको समुदाय होइन, कम्युनिटी। अनि कम्युनिटी मैले चाहिँ के गरेँ, गुगलमा खोजेँ, community is a social unit, group of living things with a commonality such as norms, religions, values, customs and identity भन्ने यो गुगलबाट ल्याएँ। अब यसलाई क्वेसन बनाउन मन लाग्यो भने मैले अब सब टाइटलमा भनेको अब community means living together भनेर राख्यो भने यहाँ मैले यसको what do mean by community भनेर लेखे नि भयो, कम्युनिटी मिन्स लेखेर यसरी क्वेसन राखे नि भयो। अब त्यहाँबाट मल्टिपल चोइस तपाईँले यहाँ living in big house, people living together, के के अप्सन राख्ने हो, राखेपछि अब कुन चाहिँ लिभिङ टुगेदर is answer हो भने यहाँ करेक्ट गरिदिने। यसरी यो करेक्ट गरेको एन्सरहरू चाहिँ प्रिभ्यूमा गएर बच्चालाई देखिँदाखेरि यहाँ देखिँदैन, यहाँ एन्सर कुन चाहिँ करेक्ट एन्सर हो भने देखिँदैन। यसरी मल्टिपल चोइस क्वेसन चाहिँ म्याथमेटिक्स पनि गर्न सकियो, नेपाली पनि अझै गाह्रो हो, नेपाली पनि सकियो। अनि यो क्वेसन चाहिँ कुनै कम्प्युटर टिचरले हेल्प मात्रै गर्न सक्छ, तर यो क्वेसन चाहिँ के भयो त भन्दा तपाईँ जुन जिमेलबाट लगइन गर्यो त्यही जिमेलमा बस्ने भयो क्या। अब त्यसपछि यसलाई चाहिँ हामीलाई चाहिँ माइक्रोसफ्ट टिम्सको मान्छेहरू भएको, यसमा गइसकेको मान्छेलाई चाहिँ हामीलाई people only in my organization छ, तपाईँहरूले चाहिँ anyone with the link can response भने यो कपी गर्ने हो। यो लिङ्क कपी गरेर मेसेन्जरमा गएर अहिले मैले विजय सरलाई पठाइदिने भने विजय सरलाई यो क्वेसन गयो। अनि जसले पनि गर्न पायो कि माइक्रोसफ्ट टिममा अलरेडी भएको ग्रुपलाई भने चाहिँ यो कपी गर्नु पर्यो, यहाँभित्रको चाहिँ only in my organization can response भन्ने यो गर्नु पर्यो। अब यो चाहिँ अरू यो क्वेसन बनाउने बेलामा चाहिँ तपाईँहरूले यो एड गर्दाखेरि चाहिँ यो मल्टिपल चोइस मात्रै पाउनुहुन्छ, यताको पाएन। यो रेटिङहरू चाहिँ हामीले नि खासै युज गरेनौँ, यो चाहिँ प्री स्कुलहरूलाई खास काम लाग्ने रहेछ। अब कुनै चित्र दियो, गीत गऱ्यो भने त्यसको रेटिङ गर्ने रहेछ, स्टार कति दिने भने चाहिँ डेट भनेको तिथिमितिहरू सोध्ने भयो, त्यति धेरै तिथिमिति सोध्न झ्याउ हुँदैछ। यो टेक्स्ट लेख्न मिल्ने ठाउँ भयो, यो लेख्न ठाउँ पनि दिन्न जस्तो लाग्छ मलाई चाहिँ। अब यो सेयरमा जाने अनि यो anyone with a link can response भन्ने चाहिँ यो कपी गरेर तपाईँले भाइबरमा पठाइदिनुहोस्, अनि तपाईँ मेसेन्जरमा पठाइदिनुहोस्, इमोमा पठाउनुहोस्, मेल गर्नुहोस्, सबै बच्चालाई यो लिङ्क गयो, उसले चाहिँ जाँच दिन पायो अनलाइनमा। अब त्यसपछि अब यहाँ हामीले माइक्रोसफ्ट टिम नै चलाएको share in template, share to collaborate भन्ने छ। यो हामीले माइक्रोसफ्ट टिमभित्र चलाएको मान्छेलाई चाहिँ people in my organization can view and edit भनेर यो कपी गरेर मलाई पठाइदिने भने मैले चाहिँ जे चेन्ज गरेको छ यहाँ पनि चेन्ज हुन्छ। यो सबै अनलाइन भएको हुनाले यो चाहिँ त्यस्तो सुविधा छ। अब माइक्रोसफ्ट टिमभित्र नचलाएको साथीहरूलाई चाहिँ यो एलाउ छैन। अब तपाईँले त्यसपछि सेटिङमा जाने,
यो डाटा चाहिँ के गर्ने सर, खगेन सर?
के अरे
यो स्टुडेन्ट्सहरूको डाटा नि कसरी हामीले त्यसमा इन्ट्री गर्थ्यौँ पहिला, स्टुडेन्ट्सको सबै त्यो डाटाहरू, तिनीहरूको चाहिँ नम्बर, मोबाइल नम्बर सबै गर्थ्यौँ नि, यसमा के गर्नुपर्छ भने?
यसमा सुरुदेखि नै हाल्ने बेलामै हाल्नुपर्छ सर, म त्यो देखाउँला तपाईँलाई।
ए।
अब यो तपाईँले क्विज अप्सनहरूलाई चाहिँ अप्सन फर क्विज यो यहाँ तपाईँले क्लिक गर्नुभयो भने सबै अटोमेटिक चेक गर्ने भनेको यो चाहिँ सो रिजल्ट्स अटोमेटिकली। अनि बच्चाले हामीले यहाँ रेस्पोन्समा अहिले म देखाउँछु, यो क्वेसनको यहाँ गएर यहाँनिर चाहिँ के आएको छ, प्रिभ्यू एन्सर्स भन्ने आएको छ, एउटा पोस्ट स्कोर्स भन्ने आएको छ। तपाईँलाई बच्चाले सब्जेक्ट गरेको पछि सबै ठिक छ हेरेर यो पोस्ट स्कोर्समा थिचिने बित्तिकै यो बच्चालाई चाहिँ तेरो यति नम्बर आयो भनेर जान्छ कि। अनि who can fill in this form भनेर anyone with the link can response भनेर यसमा क्लिक गर्नु पर्यो। अब टिमभित्र चलाएको माइक्रोसफ्ट टिमले चलाएको मान्छेले चाहिँ only people in my organization भनेर यो क्लिक गर्नु पर्यो। अब बाहिरको टिम्स अहिलेसम्म चलाएको छैन भने तपाईँ अनलाइनमा जाँच लिँदै हुनुहुन्छ भने एनी वान विथ, यो चाहिँ 11 कक्षामा अहिले भर्ना हुन आयो, ब्याचलर्समा भर्ना हुन आयो भने त्यो बच्चाहरूलाई तपाईँले क्वेसन बनाएर राख्नुपर्छ नि। इमिडिएटली भर्खरै फेसबुकमा लिङ्क पठाइदियो अनि तपाईँले ल त्यहाँ मोबाइलमा खुइ खुइ गरेर देखाँदा भनेर चेक गर्न सकियो। यो यस्तो सुविधा रहेछ, यो anyone with the link can response भनेको। अब त्यसपछि तपाईँले एक्सेप्टेन्स रेस्पोन्स भन्ने क्लिक गर्ने, स्टार्ट डेट राख्यो भने कहिले राख्ने, अब आजको राख्ने कि भोलि राख्ने, कति बजे राख्ने, यो बजेलाई पनि टाइप गर्न मिल्छ। अब 12:10 जाँच सुरु गर्ने भने 12:10 ल्याउनु पऱ्यो, नभए यसले चाहिँ के दियो भने 11:45, 12, 12:15, 12:30, 15-15 मिनटको फरक दियो यसले चाहिँ। अब यसलाई टाइप गर्नु मन लाग्यो टाइप गर्नुहोस्, 12:25 हो भने 12:25 गर्नुहोस्, अब 12 बजे जाँच लिने भए 12 बजे गर्नुहोस्। अनि अल क्वेसन, सफल अल क्वेसन्स भनेर तपाईँले अल क्वेसनलाई सफल पनि हुन्छ। यो यता मैले सोधेको क्वेसनहरू चाहिँ कतिलाई जाने भनेर कसैलाई 1 नम्बर जान्छ, कसैलाई 2 नम्बर जान्छ, यो क्वेसन चाहिँ फरक फरक मान्छेले जाने भयो। अनि यहाँ पनि यो अप्सनमा गएर यहाँ पनि गएर के गर्ने, यो प्रत्येक क्वेसनलाई यो सफल अप्सन भन्ने गरिदिनु भयो, क्लिक गरिदिनु भयो भने यो क्वेसन पनि, यो अप्सन पनि अलग अलग आउँछ बच्चालाई। कसैले फोनमा सोधेर च्याट गरेर 10 नम्बर क्वेसनको अप्सन के हो भनेर सोध्यो भने त्यसलाई बिग्रिने भयो कि त्यो पनि पाएन कि,
के भनौँ भने एन्सर फरक पऱ्यो।
फरक पऱ्यो होइन। त्यस कारणले यहाँ तपाईँले सेटिङमा जाने फेरि, अनि यहाँ चाहिँ इन डेट पनि राख्नुहोस्। अब 90 मिनट्स दिने कि 60 मिनट दिने कि 3 घन्टा दिने कि टाइम राख्नुहोस्। लक क्वेसन पनि गरे पनि हुन्छ, तर लक क्वेसन नगर्दा राम्रो हुन्छ। अल क्वेसन गरिदिनुहोस्। कस्टमाइज विथ thank लेख्नुहोस्, सहभागितालाई धन्यवाद यादव गिरी भनेर कसैको सर मिसको नाम लेखिदियो भने उसलाई बच्चालाई जान्छ। अनि सिन इमेल नोटिफिकेसन यिनीहरू त केही नराख्दा पनि हुन्छ तपाईँलाई। यो लिङ्क मात्रै कचाएको किनभने इमेल छैन नि त हाम्रो। यसरी आउटसाइडको माइक्रोसफ्ट आउटसाइडले यसरी क्वेसन बनाउन सकिन्छ। सेयर कसरी, जाँच कसरी लिने, यहाँ दियो anyone with can link respond भयो। सेटिङमा गएर टाइम मिलाउन सकियो। अब यो चाहिँ जसको आउटलुकबाट लिङ्क भयो त्यो क्वेसनमा बस्छ। यहाँ कतै पनि सेभ गर्ने ठाउँ छैन, यहाँ सेभ भन्ने ठाउँै छैन, यो आफै सेभ हुन्छ क्लोज गरिदिएपछि। अब मैले सेभ क्लोज गरिदिएँ, यो सेभ भयो। अब मैले फेरि के गर्छौँ, यहाँ office.com भनेर हान्छौँ। मलाई त यो फर्म्स आयो, तर तपाईँहरूले चाहिँ यो टिम्स नचलाउने मान्छेले के गर्नु पर्यो, माइक्रोसफ्ट फर्म्स भनेर हान्नु पर्यो। अनि माइक्रोसफ्ट फर्म भनेपछि यहाँ आउँछ, अनि तपाईँलाई लगइन गर भन्छ, लगइन गरेपछि गर्ने। अनि लगइन गरेपछि यसरी बनाएको क्वेसनहरू यहाँ बसिरहन्छ। यो क्वेसनहरूलाई अब भर्खरै मेट्न मन लाग्यो भने पनि मेट्न सकिन्छ, केही फरक पर्दैन। यो धन सरको भने मैले मेटिदिएँ यसरी क्वेसनहरू। यो रमेश सरलाई पनि मैले सिकाएको क्वेसनहरू हो, यो मेटिदिएँ भइहाल्यो। अब अनटाइटल क्वेसनहरू मेटिदिएँ मैले। अब मैले एउटा हाम्रो स्कुलको एक दुईवटा क्वेसनमा मैले यहाँ राखेको छु। एडमिनमा गएर क्वेसन ब्याङ्कमा गएर 2077को अनलाइन टेस्ट क्वेसनको चाहिँ क्लास 8 को चाहिँ मैले बनाएको क्वेसन सरहरूले बनाएको 50 मार्क्सको सोधेको। अनि यहाँ के read the passage carefully and do the activities below भनेर यसैमा गर्न सकियो। यो प्यासेज पढ्दै उनीहरूले यहाँ एन्सर लेख्ने ठाउँ दियो, अनि यहाँतिर चाहिँ एन्सर पनि गरेर अपलोड गर्ने ठाउँ दियो। यो चाहिँ माइक्रोसफ्ट टिम चलाएको मान्छेले यो दिन्छ कि यो प्याराग्राफ पढेर अनि आफ्नो कपीमा एन्सर लेख्छ, अनि मोबाइलमा यसलाई अपलोड भन्ने थिच्छ, अनि त्यसलाई फोटो खिचेर यहाँनिर हालिदिन्छ, सकिगयो। अब यसरी पनि सोध्यो। अब अर्को चाहिँ memorable journey from Terai to hill भनेर यसो पनि सोध्यो, यहाँ पनि अपलोड राख्यो। अब यहाँ अर्को प्यासेज पनि दियो। अब यहाँ रिराइट the following sentences भनेर खाली ठाउँ पनि भर्यो। यहाँनिर मोबाइलमै टाइप गर भनेर दियो, उसले चाहिँ टाइप क्वेसन दियो, अपलोड क्वेसन दियो, यो खाली क्वेसन दियो, यो गभर्मेन्टकै मोडलमा झिक्यो यो चाहिँ क्वेसन। अर्को चाहिँ क्वेसन चाहिँ अब यो चाहिँ यो प्याटर्न चाहिँ मलाई अलिक मन परेन भनेर चाहिँ
चेक चाहिँ कसरी हुन्छ?
त्यहीँ अपलोड हुन्छ, त्यसलाई हेरेर नम्बर दिने। अक्सफोर्ड पाथवे भन्ने किताबको चाहिँ सरले यसरी क्वेसन झिकेको रहेछ। What is the writer of the story my big brother भन्ने झिकेको रहेछ। The word uproar means यस्तो झिकाएको छ। अब मैले अर्को चाहिँ सोसलहरू चाहिँ पनि राम्रो थियो क्वेसन। अब नेपाली कक्षा 6 को नेपाली कस्तो क्वेसन झिकाएको छ त? प्रथम दूरशिक्षा इकाइ परीक्षा, यो स्कुलको लोगोहरू पनि हालेको छ। 50 मार्कको सोधेको, सबै प्रश्न अनिवार्य छन्। नयाँ नेपाल कविता रचनाकार को हुन्? तलको शब्द कुन चाहिँ शुद्ध हो? अब यो सोध्यो। दण्ड अर्थको शब्दको अर्थ हो। अब त्यसपछि तलको शब्द कुन शुद्ध हो? शुद्ध शुद्धि पनि सोध्यो, व्याकरण पनि सोध्यो, टेक्स्टबाट पनि सोध्यो। काठमाडौँबाट ककनी कति किलोमिटर दूरीमा रहेको छ? यो किताबमा छ होला, त्यो पाठमा छ होला। पृथ्वीनारायण शाहको दाह संस्कार कहाँ गरिएको थियो भनेर सोध्यो। यसपछि बच्चाले यहाँ नुवाकोटमा भने नुवाकोटमा लेखिराख्यो। यहाँ एन्सरको पनि यहाँ चिन्ह छ। यसरी क्वेसनहरू चाहिँ सोधेर चाहिँ जाँच लिँदाखेरि चाहिँ एकदमै इफेक्टिभ भएको मैले पाएको छु। त्यसैले मलाई जहाँसम्म लाग्छ तपाईँहरूले क्वेसन बनाउन चाहिँ अब माइक्रोसफ्ट टिम नचलाएकै मान्छेले पनि यो फर्म्स चलाउन पाइयो। फर्म्स चाहिँ चलाउन पाइयो, तर के पाइयो त? अब मल्टिपल चोइस क्वेसन मात्रै पाइयो। अब यहाँ ल्याबोरेटरी स्कुल भनेर ल्याबोरेटरी स्कुल ल्याबोरेटोरी यस्तो हो, यसको ल्याबोरेटरी ल्याब्रो हो के होइन,
ल्याबो
ल्याबोरेटरी स्कुल भनेर बनायो। अनि तपाईँ चाहिँ अनलाइन क्लास भन्ने के हो, यहाँ ब्राकेटमा बनाएँ मैले चाहिँ इङ्ग्लिस 10 बनाएर ब्राकेटमा हालिदियो भने यसरी बन्यो। अब इन्स्ट्रक्सन दियो, क्वेसन बनाउन थाल्यो, चोइसमा गयो। अब म्याथको क्वेसन बनाउने अपलोड गर्ने भयो अपलोड गर्नुहोस्, अपलोड गर्न भन्दा म्याथको टाइप गर्ने भने यहाँ गएर म्याथमा क्लिक गर्नुहोस्, अनि यहाँ म्याथको इक्वेसन आइहाल्यो। यक्स स्क्वायर यहाँको चिन्हले मात्रै पाउने भयो है, plus y square is equal to 12 भन्यो। अनि फाइन्ड the LCF भनेर बनाउने भने पाइयो। यस्तो यस्तो लेख्ने कुरा चाहिँ पाइयो। अब यो लेखेर हुँदैन भने कहाँ जानु पऱ्यो भन्दा वर्डमा गएर टाइप गर्नु पऱ्यो। वर्डमा टाइप गरेर स्निपिङ टुलले काटेर सबभन्दा बेस्ट चाहिँ यहाँ अपलोड गरिदिएपछि म्याथको क्वेसन बन्यो, इङ्ग्लिसको क्वेसन बन्यो। अब नेपालीको लागि चाहिँ अलिकति गाह्रो भयो भन्ने कुरा हो।
सब्जेक्टिभ टाइपकोलाई चाहिँ उसले त्यो इमेजमा गएर अपलोड गर्नुपर्ने भयो नि त,
सब्जेक्टिभ टाइप चाहिँ ल्याबोरेटरी स्कुलले दिएन के, तपाईँ माइक्रोसफ्ट टिममा हुनुहुन्छ भने दियो,
अपलोड गर्नु पर्यो त्यो चाहिँ।
अपलोड गर्ने चाहिँ मेल गर्नु भनेर दिन सकियो। तपाईँको मेसेन्जरमा टिचरको फेसबुक दिएर मेसेन्जरमा गर भन्ने पनि पाइयो, अथवा सबभन्दा बेस्ट चाहिँ मेल पठाइदिने।
ए
अब सब्जेक्टिभ क्वेसन छ भने पनि तपाईँले के गर्नु पऱ्यो, मल्टिपल चोइसमै जानु पऱ्यो।
त्यो चाहिँ अलिक झ्याउ।
अनि यहाँनिर चाहिँ COVID-19 X for human beings, right?
Write an essay in 3 paragraph र यहाँ क्वेसन मल्टिपल चोइसमा दिन पाइयो। अब यो क्वेसनको एन्सर चाहिँ के गर्नु पर्यो उसले, तपाईँलाई चाहिँ उ गर्नु लाउनु पर्यो। यो क्वेसन चाहिँ, यसको क्वेसन चाहिँ यो मेलमा पठाइदियो भनेर टिचर्सको मेल राख्यो भने उसले कपीमा लेख्छ अनि क्याम स्क्यानरले अथवा अरू चाहिँ माइक्रोसफ्ट लेन्सहरू हुन्छ, स्क्यानरहरू थुप्रै हुन्छ, त्यो स्क्यानरले खिच्छ अनि खिचेर चाहिँ तपाईँकोलाई मेलमा पठाइदियो। अब टिचरको मेल यहाँ के भइहाल्यो, यसरी सकियो। यसरी नेपाली म्याथ साइन्सको सबै क्वेसन बन्ने भयो। भनेपछि मैले चाहिँ यति गर्दाखेरि सबै साथीहरूले बुझ्नुभयो होला। यो हामीलाई चाहिँ यो माइक्रोसफ्ट टिम चलाएको हुनाले यो चाहिँ आयो। अब कतिपय साथीले माइक्रोसफ्ट टिम कोही चलाएको छ भने त उसलाई सजिलो नै भइहाल्यो। यो अनड्राइभहरू यसरी चलाउन सकिन्छ। यो अहिले धेरै डिटेलमा नगइराखौँ ल। यसरी हामीलाई चाहिँ यहाँ लोगोहरू चाहिँ आइसक्यो। अब यसरी ग्रिनल्यान्डको भनेर लोगो आउँछ, यो अथराइज भयो भने चाहिँ आउँछ। गुगल।